टोटल 100 मार्क्सको हुन्छ भने 50वटा प्रश्नहरू हुन्छन्, प्रत्येक प्रश्न बराबर 2 अङ्क हुन्छ। त्यसै गरी समय चाहिँ 45 मिनटको रहेको हुन्छ। अब चाहिँ हामी ढिला नगरी प्रश्नहरूतर्फ लाग्छौँ। प्रश्न नम्बर 1 मा रहेको छ, एरी भन्ज्याङ कुन जिल्लामा पर्दछ? Option A Dolakha, B Humla, C Dolpa, D Darchula. यसको सही उत्तर रहेको छ अप्सन बी हुम्ला। त्यसै गरी प्रश्न नम्बर 2 मा छ, तलका भनाइ विचार गर्नुहोस्। 1 मा रहेको छ, भित्री मधेसमा 7वटा जिल्ला पर्दछन् भनेको छ। भित्री मधेसमा 7वटा जिल्ला पर्दछन्, यो सही रहेको छ। त्यसै गरी कालिका भगवती मन्दिर र जैमिनी घाट बागलुङ जिल्लामा पर्दछन् भनेको छ, यो पनि सही रहेको छ। कञ्चनजङ्घा हिमाललाई नेपाल हिमाल भनेर चिनिन्छ, यो पनि राइट भएको छ। त्यसैले हाम्रो अप्सन कुन सही हुने भयो त? एबिसिडी मध्ये अप्सन डीमा रहेको छ, सबै ठिक भन्ने रहेको छ। त्यसै गरी प्रश्न नम्बर 3 मा छ, म्याग्ना कार्टाको मस्यौदा तयार गर्ने को हुन् भनेको छ। एमा स्टेफन लाङटान, बी ब्यारोनका समुदाय, सी जोन तृतीय, डी कुनै पनि होइन भनेको छ। यसको सही उत्तर हो अप्सन ए स्टेफन लाङटान। साथीहरू, मैले एन्सर भन्नुभन्दा तपाईँहरूले पहिले नै एन्सर गेस गर्न सक्नुहुन्छ, ताकि तपाईँको सोच्न सक्ने र याद गर्न सक्ने क्षमता पनि वृद्धि हुन्छ। त्यसै गरी प्रश्न नम्बर 4 मा छ, तिलौराकोट नामक स्थान नेपालको कुन स्थानमा रहेको छ भनेको छ। Option A Rupandehi, B Kapilvastu, C Gulmi, D Chitwan. यसको सही उत्तर हो अप्सन बी कपिलवस्तु। त्यसै गरी प्रश्न नम्बर 5 मा रहेको छ, जोडा मिलाई कोटबाट सही उत्तर छान्नुहोस् भनेको छ। यहाँ चाहिँ उपाधि दिएको छ भने पछाडि चाहिँ साहित्यकारको नाम दिएको छ, कसले कुन उपाधि पाएको छन् यो सन्दर्भमा चाहिँ हामीले जोडा मिलाउनु पर्ने हुन्छ। आदिकवि भनेर चाहिँ भानुभक्त आचार्यलाई चिनिन्छ। त्यसै गरी युवा कवि भनेर कसलाई चिनिन्छ त? युवा कवि मोतीराम भट्ट, 2 को सी भयो। त्यसै गरी युग कवि भनेर चाहिँ सिद्धिचरण श्रेष्ठलाई चिनिन्छ, 3 को बी भयो। त्यसै गरी महाकवि भनेर लक्ष्मी प्रसाद देवकोटालाई चिनिन्छ। त्यस अनुसार चाहिँ हाम्रो अप्सन कुन हुने भयो? यो माथिको हेरौँ। त्यसै आदिकवि 1 को डी भएको चाहिँ अप्सन कुन कुनमा छन् त? अप्सन एमा छ, अप्सन डीमा छ। यिनी दुईटा बी र सी हुने कुरो भएन। त्यसै गरी 2 को सी भएको कुनमा छ? 2 को सी भएको सेम छ, डीमा पनि छ, एमा पनि छ। 3 को बी भएको कुनमा छ त? अप्सन एमा छ, यही नै राइट एन्सर भयो। हेर्नुहोस् त, ए को डी, 2 को सी, 3 को बी र 4 को ए अप्सन एमा छ, यही नै राइट एन्सर भयो। परीक्षामा पनि यस्तै गरी जोडा मिलाएर चाहिँ कोडबाट सही उत्तर छान्नुहोला। त्यसै गरी प्रश्न नम्बर 6 मा छ, लिम्बूहरूको मुख्य नाच कुन हो भनेको छ। अप्सनहरूमा छन् चण्डी नाच, धान नाच, चर्या नाच, चासोक नाच। यसको सही उत्तर अप्सन बी धान नाच। प्रश्न नम्बर 7 मा छ, सार्क राष्ट्रहरूमध्ये सबैभन्दा धेरै वन क्षेत्र भएको देश कुन हो भनेको छ। अप्सनहरूमा छन् option A Bhutan, B Nepal, C Bharat, D Pakistan. यसको सही उत्तर अप्सन ए भुटान। विश्वकै होचो किशोरको रूपमा गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाउन सफल डोरबहादुर खपाङ्गीको उचाइ कति रहेको छ भनेको छ। अप्सनहरूमा छन् 73.43 cm, 75.53 cm, 77.63 cm, 79.73 cm भनेको छ। यसको सही उत्तर अप्सन ए 73.43 cm रहेको छ, जसलाई चाहिँ फिटमा भन्नुपर्दा 2 फिट 4.9 इन्च रहेको छ उहाँको हाइट। त्यसै गरी प्रश्न नम्बर 9 मा छ, बाह्रकुने ताल कुन जिल्लामा पर्दछ भनेको छ। Option A Bardiya, option B Dang, option C Kanchanpur, option D Doti. यसको सही उत्तर अप्सन बी दाङ। त्यसै गरी प्रश्न नम्बर 10 मा छ, कुन देशलाई इतिहासको बत्ती भनेर चिनिन्छ? Option A Egypt, B Yunan, C Italy, D Japan. यसको सही उत्तर अप्सन बी युनान। प्रश्न नम्बर 11 मा छ, जो बाइडेन संयुक्त राज्य अमेरिकाको कतिौँ राष्ट्रपति हुन् भनेको छ। अप्सनहरूमा छन् 45औं, 46औं, 47औं र 44औं रहेको छ। यसको सही उत्तर हो अप्सन बी 46औं राष्ट्रपति हुन्। त्यसै गरी प्रश्न नम्बर 12 मा भगवान बुद्धको मृत्यु पश्चात बौद्ध धर्मको बारेमा लेखिएको पहिलो ग्रन्थ कुन हो भनेको छ। अप्सनहरूमा छन् A Tripitaka, B Mahaparinirvana, C Mulasarvastiva Vinaya, D Manava Bodhisattva भनेको छ। यसको सही उत्तर अप्सन सी मूल सर्वास्ति विनय रहेको छ। त्यसै गरी प्रश्न नम्बर 13 मा छ, समूह आई र समूह आइआई बीच जोडा मिलाउनुहोस् र सही विकल्प छान्नुहोस् भनेको छ। यसलाई हामीले जोडा मिलाएर हेरौँ। ए को गुप्तेश्वर महादेव कुन जिल्लामा रहेको छ त? गुप्तेश्वर महादेव पर्वत जिल्लामा रहेको छ, ए को 3 भयो। त्यसै गरी कुपिण्डे दह सल्यान जिल्लामा रहेको छ, बी को 4 भयो। नेपाल पिक ताप्लेजुङमा रहेको छ, सी को 1 र सत्यवती ताल पाल्पा जिल्लामा रहेको छ। यस अनुसार चाहिँ हाम्रो अप्सन कुन हुने भयो त? ए को 3, ए को 3, बी को 4, ए को 3, बी को 4, अप्सन सीमा मात्र रहेको छ, अप्सन सीमा मात्र रहेको छ। ए को 3, बी को 4, सी को 1 र डी को 2 भएको अप्सन सी राइट एन्सर भएको छ। त्यसै गरी प्रश्न नम्बर 14 मा जातिगत मूल बसोबास स्थलका आधारमा सियार जातिको मूल बसोबास स्थल कहाँ हो भनेको छ। अप्सनहरूमा छ सङ्खुवासभा, मुस्ताङ, गोर्खा र म्याग्दी। यसको सही उत्तर अप्सन बी मुस्ताङ।
त्यसै गरी प्रश्न नम्बर 15 मा छ, एमएमआर भ्याक्सिन कुन सरुवा रोगबाट बचावट गर्नका लागि लिइन्छ भनेको छ। अप्सन ए दादुरा, बी हाडे, सी रुबेला, डी माथिका सबै भनेको छ। यसको सही उत्तर अप्सन डी माथिका सबै। त्यसै गरी प्रश्न नम्बर 16 मा छ, कोरोना खोप स्पुतनिक 5 कुन देशद्वारा निर्माण गरिएको खोप हो भनेको छ। अप्सन ए मा छ America, B Bharat, C Russia, D चीन। यसको सही उत्तर अप्सन सी रसिया। प्रश्न नम्बर 17 मा छ, सन् 2024 मा भारतमा आयोजित एसएमएस फ्रेन्डसिप कप त्रिकोणी T20 cricket प्रतियोगिताको उपाधि कसले जित्यो भनेको छ। अप्सनहरूमा छन् ए नेपाल, बी चीन, सी भारत, डी श्रीलङ्का रहेको छ। यसको सही उत्तर अप्सन ए नेपाल। त्यसैगरी प्रश्न नम्बर 18 मा छ, तलका मध्ये कुन कुन भनाइ सही छ भनेको छ। यसलाई चाहिँ हामीले विचार गर्नुपर्छ। एकमा छ स्पेनिफिकस र युकालिप्टस बिरुवा पाइने महादेश अस्ट्रेलिया भनेको छ, यो चाहिँ सही रहेको छ। र अर्को चाहिँ मुगा पर्वतको महादेश युरोप हो भनेको छ, यो चाहिँ गलत रहेको छ। यस अनुसार चाहिँ हाम्रो अप्सन कुन हुने भयो त? अप्सन एमा छ एकमात्र सही भनेर अप्सन एमा रहेको छ, त्यसैले अप्सन ए राइट भएको छ। त्यसै गरी प्रश्न नम्बर 19 मा रहेको छ, नेपालको एकमात्र शिकार आरक्षण ढोरपाटन शिकार आरक्षण तलका मध्ये कुन जिल्लामा फैलिएको छ भनेको छ। कुन कुन जिल्लामा फैलिएको छ भनेको छ। अप्सन एमा छ बागलुङ, म्याग्दी र रुकुम पूर्व, बीमा बागलुङ, म्याग्दी र रुकुम पश्चिम, सीमा बागलुङ, म्याग्दी र रोल्पा, डीमा बागलुङ, तनहुँ र म्याग्दी। यसको सही उत्तर अप्सन ए बागलुङ, म्याग्दी र रुकुम पूर्वमा फैलिएको छ। त्यसै गरी प्रश्न नम्बर 20 मा छ, प्रस्तावित चराङ विमानस्थल कुन जिल्लामा पर्दछ भनेको छ। अप्सनहरूमा छन् A Manang, B Mustang, C Solukhumbu, D Sankhuwasabha. यसको सही उत्तर अप्सन बी मुस्ताङ। त्यसै गरी प्रश्न नम्बर 21 मा छ, स्टेफेन टाटाओ कुन खेलसँग सम्बन्धित खेलाडी हुन् भनेको छ। Option A volleyball, B cricket, C football, D hockey. यसको सही उत्तर अप्सन सी फुटबल। प्रश्न नम्बर 22 मा छ, देखाएको कुन जोडा गलत रहेको छ भनेको छ। यहाँ चाहिँ जोडा दिएको छ, यसलाई हामीले हेरौँ। नेपालको पहिलो महिला राजदूत बिन्देश्वरी शाह भनेको छ, यो चाहिँ सही रहेको छ। त्यसै गरी बीमा छ, श्री 5 सरकारको सट्टा नेपाल सरकार लेख्ने निर्णय 2063 वैशाख 15 गते भनेको छ, यो चाहिँ गलत रहेको छ। त्यसै गरी सीमा छ, सुगौली सन्धिमा नेपालको तर्फबाट हस्ताक्षर गर्ने गजराज मिश्र हुन् भनेको छ, यो पनि सही रहेको छ। अर्को छ, संविधान सभा 2 को निर्वाचन 2070 मङ्सिर 4 मा भएको थियो भनेको छ, यो पनि सही रहेको छ। त्यसकारण चाहिँ हाम्रो अप्सन बी हुने भयो। यहाँ चाहिँ कुन गलत छ भनेको छ, यहाँ चाहिँ जोडामा कुन गलत छ भनेको छ, अप्सन बी गलत भएको छ, त्यसैले अप्सन बी राइट भयो। त्यसै गरी प्रश्न नम्बर 23 मा छ, बसन्त नाच र कटहरे नाच क्रमशः कुन कुन जातिका बीच प्रचलित नाच हुन् भनेको छ। अप्सन एमा छ नेवार र थकाली, बी नेवार र थारू, सी तामाङ र राई र डीमा छ छेत्री र गुरुङ भनेको छ। यसको सही उत्तर अप्सन बी नेवार र थारू। बसन्त नाच नेवारमा हो भने कटहरे नाच थारूमा प्रचलित रहेका छन्। त्यसै गरी प्रश्न नम्बर 24 मा छ, थोपा सिँचाइ प्रणाली कहाँबाट सुरुवात भएको हो भनेको छ। अप्सनहरूमा छन् A Israel, B Japan, C चीन, डी रुस। यसको सही उत्तर अप्सन ए इजरायल। प्रश्न नम्बर 25 मा छ, 120 भाषामा गीत गाउने 13 वर्षीय बालिका सुचिता सचित कुन देशकी हुन् भनेको छ। अप्सनहरूमा छन् A Bharat, B Pakistan, C Sri Lanka, D Bangladesh रहेको छ। यसको सही उत्तर अप्सन ए भारत। त्यसै गरी प्रश्न नम्बर 26 मा छ, समानता, स्वतन्त्रता र सुखको खोजी नारा केसँग सम्बन्धित छ भनेको छ। अप्सनहरूमा छन् ए फ्रान्सेली राज्य क्रान्ति, बी अमेरिका स्वतन्त्रता सङ्ग्राम, सी भारतीय स्वतन्त्रता सङ्ग्राम, डी रुसी क्रान्ति भनेको छ। यसको सही उत्तर अप्सन बी अमेरिकी स्वतन्त्रता सङ्ग्राम। त्यसै गरी प्रश्न नम्बर 27 मा छ, आर्थिक सर्वेक्षण 2080-81 अनुसार जिडिपीमा कृषि क्षेत्रको योगदान कति रहेको छ भनेको छ। अप्सनहरूमा छन् 24.08%, बी 24.09%, सी 23.5%, डी 23.08% रहेको छ। यसको सही उत्तर अप्सन बी 24.09% कृषि क्षेत्रको जिडिपीमा योगदान रहेको छ। त्यसै गरी प्रश्न नम्बर 28 मा छ, 16औं योजनाले योजनाको अन्त्यसम्म आर्थिक वृद्धि दर कति पुर्याउने लक्ष्य राखेको छ भनेको छ। अप्सनहरूमा छन् ए 10.3%, बी 10.5%, सी 7.3%, डी 9.3%। यसको सही उत्तर अप्सन सी 7.3%। 15 योजनाले चाहिँ 10.3% लगेको थियो भने अहिले 16 योजनामा चाहिँ 7.3 पुर्याउने लक्ष्य रहेको छ। अर्को प्रश्न 29 नम्बरमा रहेको छ, बद्री विकास राष्ट्र गौरव पुरस्कार 2081 कसलाई प्रदान गरियो? अप्सन एमा छ doctor Sanduk Ruit, B Mahabir Pun, C Bheshbahadur Thapa, D Sabin Bhattarai भनेको छ। यसको सही उत्तर अप्सन ए डाक्टर सन्दुक रुइत। त्यसै गरी प्रश्न नम्बर 30 मा छ, फायरबल केसँग सम्बन्धित छ भनेको छ। अप्सन नम्बर छन् शिशु ग्रह, बी क्षुद्र ग्रह, सी धूम्रकेतु, डी उल्का र उल्कापिण्ड भनेको छ। यसको सही उत्तर हो अप्सन डी उल्का र उल्कापिण्डलाई फायरबल भनिन्छ।
यति 30वटा भए जीके प्रश्नहरू। अब हामी आइक्यू प्रश्नहरूतर्फ लाग्छौँ। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकन दबाउन नबिर्सिनुहोला र भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनुहोला। अब लागौँ प्रश्न नम्बर 31 तर्फ। प्रश्न नम्बर 31 मा भनेको छ चारवटा सङ्ख्याको औसत 67.5 छ, ठुलो सङ्ख्या 108 र सानो सङ्ख्या 23 हुन्, बाँकी दुईवटा सङ्ख्याहरूको बीचको अन्तर 31 भए दुईवटा सङ्ख्यामा ठुलो सङ्ख्या कुन हो भनेको छ। दुईटा सङ्ख्या चाहिँ माथि दिइसकेको छ। अब दुईटा सङ्ख्याको औसत पनि यिनीहरूको अन्तर पनि दिएको छ। अब ठुलो सङ्ख्या चाहिँ हामीले निकाल्नुपर्ने हुन्छ। यहाँ भनेको छ चारवटा सङ्ख्याको चाहिँ औसत कति छ अरे 67.5 छ। यो गर्दा कति आउनुभयो त 270 आउँछ। यसलाई चाहिँ अब के भन्यो भन्दा त्यहाँ दुईवटा सङ्ख्या दिएको छ, 108 र 23 दिएको छ। यिनीहरूको जोड कति हुन्छ त 131 हुन्छ। अब बाँकी दुईवटा सङ्ख्याको चाहिँ औसत, अब दुईवटा सङ्ख्याको चाहिँ टोटल नम्बर निकाल्दाखेरि योबाट माइनस गर्ने कति आउनुभयो त 139 चाहिँ बाँकी दुईवटा नम्बरको के हो त जोड हो। बाँकी दुईवटा सङ्ख्या चाहिँ यो छ, यो बाहेक दुईवटा सङ्ख्या चाहिँ यिनीहरूको जोड यो छ र तिनीहरूको अन्तर चाहिँ 31 हुन्छ भनेको छ। अब हामीले अप्सनमा हेर्नुपर्ने हुन्छ। अप्सन सीलाई हेर्दाखेरि साथीहरू 85 माइनस 31 गर्दा कति हुन्छ त 54 हुन्छ। 54 प्लस यो गर्दाखेरि 54 प्लस 85 गर्दाखेरि कति आउँछ त 139 आउँछ। त्यसैले हाम्रो एन्सर कुन हुने भयो त ठुलो अङ्क चाहिँ 85 हुने भयो, सानो अङ्क 54 हुने भयो। त्यसैले हामीले यहाँ सोधेको के छ त ठुलो अङ्क भनेर सोधेको छ। त्यसैले हाम्रो अप्सन के हुने भयो option number C 85 right answer हुने भयो। त्यसै गरी प्रश्न नम्बर 32 मा भनेको छ प्रति किलो चामलको मूल्यमा 25% वृद्धि भएपछि रामले रु 1200 मा 6 केजी कम चामल किन्न सक्ने भएका छन् भने प्रति किलो चामलको मूल्य कति थियो भनेको छ। पहिलाको मूल्य निकाल्नुपर्ने हुन्छ। यसमा चाहिँ के भनेको छ भन्दाखेरि साथीहरू अहिले चाहिँ उसले कति 1200 मा चाहिँ चामल किनेछ, कति प्रतिशत वृद्धि भएपछि 125% वृद्धि भएपछि यसको 100% कति हुन्थ्यो त? अब यसको 100% चाहिँ हामीले निकाल्नुपर्ने हुन्छ। यसलाई चाहिँ 25 पञ्चे चाहिँ 125 भयो र 25 चौको 100 हुन्छ। अब फेरि 5ले चाहिँ 120लाई काट्दाखेरि 24, यो 0 पछाडि भएपछि 224 इन्टु 4 गर्दा कति हुनुभयो त 960 हुन्छ। अब 960 पहिलाको यो 1200 मा अहिले जुन चामल किनेको छ त्यो चाहिँ पहिलाको यो 960 मूल्यमा पर्ने चामल अहिले 1200 मा किनेको छ। अब क्वेसनले के भन्यो भन्दा 6 केजी चामल कम किन्यो भनेको छ। 6 केजी चामल कम किन्यो भन्नुको मतलब 1200मा 1200 माइनस 960 गर्दाखेरि कति आउनुभयो त 240 आउँछ। 240 के हो त 6 केजी चामलको मूल्य हो। यो 6 केजी चामलको मूल्य हो भने अब अपन 6 केजी गर्दाखेरि चाहिँ 1 केजीको चामलको मूल्य कति रहेछ त 40 रहेछ। त्यसैले हाम्रो अप्सन कुन भयो? हाम्रो अप्सन रु 40 अप्सन नम्बर डीमा रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 33 मा 20 लिटर दुधमा 60% शुद्ध दुध र बाँकी पानी छ। उक्त दुधमा कति लिटर पानी थप्दा त्यस मिश्रणमा 40% दुध हुन्छ भनेको छ। यसलाई पनि हामीले गरेर हेर्छौँ। यसमा के भनेको छ भन्दा 100% चाहिँ हामीले त्यो दुध र पानीको मिश्रण मान्यौँ भने 60% चाहिँ दुध हुन्छ र 40% चाहिँ पानी हुन्छ भने अब के हुने भयो त 40%। अब क्वेसनमा के भनेको छ त 20 लिटरमा चाहिँ 60% दुध हो भने 20 लिटरको 60% कति हुन्छ त 20 लिटरको 60% कति हुने भयो त 100लाई भाग गर्दा यो 20 पञ्चे 100 12 पञ्चे 60 भनेपछि 12 लिटर दुध रहेछ। 12 लिटर दुध रहेछ र बाँकी कति 20मा चाहिँ 20मा 12 घटाउँदा पानी कति रहेछ त 8 लिटर पानी रहेछ। अब भने क्वेसनले के सोधेको छ भन्दा त्यस मिश्रणमा चाहिँ कति पानी थप्दा चाहिँ दुधको चाहिँ 40% हुन्छ भनेको छ। अब चाहिँ 12 लिटर दुध छ, त्यसमा चाहिँ कति पानी थप्दा 40 हुन्छ भनेको छ। यसलाई चाहिँ हामीले 12 अपन 40 इन्टु 60 पानीमा चाहिँ 40% बनाउनलाई के गर्नु पर्छ त 60 पानी थप्नु पर्यो। त्यसैले अब पानी कति आउने भयो त अब यो जिरोले यो जिरोलाई काट्यो र 4 त्यहाँ 12 हुने भयो। यो 3 र 6 गुणन गर्दा कति हुने भयो त 18 हुने भयो। 18 लिटर चाहिँ पानी टोटल पानी हुने भयो। त्यसैले अब हाम्रो अर्को चाहिँ के छ त पहिलाको पानी कति थियो? पानी 8 लिटर थियो। अब हामीले 8 लिटरलाई घटाउँदा 8 लिटर पानीलाई घटाउँदा थप कति पानी लिटर गर्नु पर्यो? 10 लिटर पानी हामीले त्यस मिश्रणमा थप्दाखेरि चाहिँ दुध चाहिँ 40% हुन्छ। त्यसैले हाम्रो option number be 10 litre answer हुने भयो। प्रश्न नम्बर 34 मा छ एउटा पाइपले 2 घण्टामा ट्याङ्की भर्न सक्छ, तर पाइप बिग्रिएका कारणले सो ट्याङ्की भरिन 7/2 घण्टा लाग्यो भने उक्त ट्याङ्की खाली हुन कति समय लाग्छ भनेको छ। यसलाई पनि हामीले बोर्डमा गरेर हेर्छौँ। यहाँ के भनेको त भन्दा एउटा ए भन्ने पाइप छ, मानौ ए भन्ने पाइप छ, एले चाहिँ 2 घण्टामा एउटा ट्याङ्की भर्छ। पाइप बिग्रियो, पाइप बिग्रिएको कारणले उसले चाहिँ कति घण्टामा भर्छ भन्दाखेरि 7/2 घण्टामा भर्छ। अब यसलाई चाहिँ हामीले के गर्ने भन्दाखेरि यिनीहरूको एलसिएम लग्ने। अब 7 र 2 को एलसिएम कति हुन्छ? अपनको केही मतलब भएन, 7 इन्टु 2 गर्दा 14 हुन्छ। अब यिनीहरूको क्षमता निकाल्ने, अब यो 2ले 7लाई के अरे 2ले 14लाई भाग गर्दा चाहिँ यसको 7 आयो र 7 अपन 2ले 14लाई भाग गर्दा यहाँ 4 हुने भयो, किनभने 14 अपन 7 अपन 2 गर्दा यो 2 माथि जान्छ, यो 7ले 14लाई भाग गर्दा 2 इन्टु 2 हुने भयो, त्यसैले यसको क्षमता 4 भयो। अब हामीलाई प्रश्नले के भन्यो, उक्त ट्याङ्की खाली गर्न कति समय लाग्छ भन्यो। अब खाली भएको समय कति छ त, क्षमता 1 घन्टामा उसले 7 भर्न सक्यो भने अब 4 भर्छ, खाली चाहिँ कति गर्छ त, यो 7बाट 4 माइनस गर्दा 3 चाहिँ खाली गर्छ। अब चाहिँ उक्त ट्याङ्की कति समयमा खाली गर्छ भनेको छ, यसलाई चाहिँ अपन 3 गर्ने, 14 अपन 3 गर्दाखेरि जति आउँछ त्यही एन्सर हुन्छ। त्यसैले हाम्रो अप्सन डी 14 अपन 3 राइट हुने भयो। प्रश्न नम्बर 35, 25:37 भनेको छ र डबल is to गरेको छ, 49 is to what भनेको छ। यसमा चाहिँ के रुल लागेको छ भन्दा साथीहरू, 25 जुन छ, 25 भनेको चाहिँ 5 को स्क्वायर हो र 25 पछि अर्को कुन आउँछ, कुन सङ्ख्या आउँछ, 6 आउँछ। 6 को स्क्वायर कति, 36, 36 प्लस 1 गर्दा 37। अब 6 पछि 7 आउँछ, 7 को स्क्वायर कति, 49। अनि फेरि त्यसपछि 7 पछि 8 आउँछ, 8 को स्क्वायर 64 हुन्छ, 64मा चाहिँ 1 प्लस गर्दा 65 हुन्छ। त्यसैले हाम्रो अप्सन कुन हुने भयो त, option number D right answer हुने भयो। त्यसै गरी प्रश्न नम्बर 36मा छ, एउटा यस्तो सङ्ख्या पत्ता लगाउनुहोस् जसको दोस्रो अङ्क पहिलो अङ्कभन्दा 4ले कम छ। यदि दुवै सङ्ख्या अङ्कलाई जोडेर त्यसले त्यो सङ्ख्यालाई भाग गर्दा भागफल 7 हुन्छ भने त्यो सङ्ख्या कुन हो भनेको छ। यसलाई चाहिँ हामीले अप्सनबाट गर्न सक्छौँ। जस्तै यो 84 छ, 84को र 84को 8 र 4 को फरक कति हुन्छ, 4 हुन्छ। र यिनीहरू दुवै जोडेर, यिनीहरू दुवैलाई जोडेर चाहिँ त्यो तिनीहरू दुवै सङ्ख्यालाई जोडेर त्यो उक्त सङ्ख्यालाई भाग गर्दा अप्सन कुन भागफल चाहिँ 7 आउँछ भनेको छ। जस्तै यो 8 र 4 जोड्दा 12 भयो, 12ले चाहिँ 84लाई भाग गर्दा कति हुन्छ त, 12ले 84लाई भाग गर्दा 7 आउँछ एन्सर। त्यसैले हाम्रो अप्सन कुन हुने भयो त, अप्सन नम्बर सी नै राइट एन्सर हुने भयो। त्यसै गरी प्रश्न नम्बर 37मा भनेको छ, एउटा पार्टीमा सबैले एक आपसमा हात मिलाउँदा जम्मा हात मिलेको सङ्ख्या 780 पटक भयो भने कतिजनाले एक आपसमा हात मिलायो होला भनेको छ। यसलाई चाहिँ हामीले अप्सनबाट पनि गर्न सक्छौँ र फर्मुलाबाट पनि गर्न सक्छौँ। जस्तै हामीले अप्सनबाट गर्दाखेरि यहाँ चाहिँ हामीले अप्सन नम्बर सीलाई लग्यो भने सीलाई एन इक्वल टु 40 मान्यौँ भने र यसको फर्मुला के रहेको छ त, एक आपसमा हात मिलाउँदा एक आपसमा खेल्दा भन्दाखेरि चाहिँ कुन चाहिँ लाग्छ भन्दाखेरि formula n n plus n minus 1 upon 2 भन्ने फर्मुला लाग्छ। जस्तै हामीले अहिले 40 लग्यौँ भने एन चाहिँ हामीले 40 लग्यौँ भने 40 माइनस 1 अपन 2 हुने भयो। अब जस्तै 20 इन्टु अब यो 40बाट 1 घटाउँदा कति भयो, 39 इन्टु गर्दाखेरि कति हुन्छ त, जम्मा 780 हुन्छ। त्यसैले चाहिँ हाम्रो अप्सन कुन हुने भयो त, अप्सन सी राइट एन्सर हुने भयो। 40 जनाले हात मिलाएपछि 780 पटक हात मिलाउँछन्, त्यसैले हाम्रो अप्सन सी 40 आएको छ। प्रश्न नम्बर 38मा भनेको छ, दिएको श्रेणी पुरा गर्नुहोस् भनेको छ। यहाँ चाहिँ एउटा श्रेणी दिएको छ, यो श्रेणीलाई पुरा गर्नुहोस् भनेको छ। यो चाहिँ 7 होइन साथीहरू, यसलाई 8 हो, यो टाइपिङ मिस्टेक भएको हो। र यहाँ चाहिँ कुन रुल लागेको छ भन्दा यो पहिलो सङ्ख्या छ त्यसलाई चाहिँ प्लस 2 गर्ने, प्लस 2 गरेर 4 भयो, 4लाई चाहिँ इन्टु 2 गर्ने, त्यसपछि यो 8 भयो। अब 2 को पालो सकियो, अब 3 को पालो आउँछ। 8 प्लस 3 गर्दा 11 भयो, त्यसपछि 11लाई इन्टु 3 गर्ने 33 भयो। त्यसै गरी अब 3 को पालो पनि सकियो, त्यसपछि अब आयो 4 को पालो। अब 33मा 4 प्लस गर्ने 37 भयो। त्यसै गरी 37लाई चाहिँ इन्टु 4 गरेर कति भयो त, जम्मा चाहिँ 148 भयो। यहाँ चाहिँ 147 भएको रहेछ, टाइपिङ मिस्टेक भएर। त्यसैले यहाँ चाहिँ अब 148 भयो। अब 5 को पालो आयो, 5 को पालो के छ त, 5 को पालो सुरुमा आएको छ, 5 को पहिला जोड्ने। त्यसैले 148मा 5 प्लस गर्दा कति हुन्छ त, 5 प्लस गर्दा 153 हुन्छ। त्यसैले हाम्रो अप्सन कुन हुने भयो त, अप्सन बी राइट एन्सर हुने भयो।
प्रश्न नम्बर 39 मा भनेको छ, तल दिएका विकल्पहरूमध्ये समूहमा नमिल्ने विकल्प कुन हो भनेको छ। यहाँ चाहिँ ए नम्बरमा दिएको छ जिङ्क, आइरन, एल्युमिनियम र मर्करी दिएको छ। यसमा चाहिँ नमिल्दो चाहिँ कुन रहेको छ भन्दाखेरि अप्सन नम्बर डी रहेको छ मर्करी। किनभने चाहिँ यिनीहरू सबै मेटल भए पनि यो मर्करी चाहिँ तरल पदार्थमा हुन्छ भने अन्यहरू चाहिँ सोलिड भनेको ठोस पदार्थमा रहेका हुन्छन्। त्यसैले हाम्रो नमिल्दो भनेको अप्सन डी रहेको छ।
त्यसै गरी प्रश्न नम्बर 40मा छ, यदि आरइएटी को कोड SGDH हो भने आरएटी को कोड के हुन्छ भनेको छ। यहाँ के रुल लाग्यो भन्दा यो पहिलो छ, जुन यो पहिलो लेटरमा के गर्ने त +1 गर्ने, त्यसपछि दोस्रो लेटरमा +2 गर्ने, तेस्रो लेटरमा +3 गर्ने र त्यसपछि यो लेटरमा 4 गर्ने। त्यस्तै 1 2 3 4 प्लस गर्दै गएको छ। यस अनुसार चाहिँ यहाँ अब आरएटी को के हुने भयो त, आरमा +1 गर्दाखेरि एस हुने भयो। त्यसैले अब एमा +2 गर्दा सी हुन्छ र टीमा 3 प्लस गर्दा डब्लु हुन्छ। त्यसैले हाम्रो अप्सन ए राइट एन्सर हुने भयो। अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 41मा तल दिएको, त्यसै गरी अर्को प्रश्न, प्रश्न नम्बर 41, तल दिएको प्रश्न चिन्ह राखिएको ठाउँमा के हुन्छ भनेको छ।
यहाँ चाहिँ केही पनि छैन, यो निकै सजिलो क्वेसन हो। यहाँ चाहिँ माथिको सबै मल्टिप्लाई गर्दा चाहिँ तलको ठुलो अङ्क आउँछ। जस्तै 5 इन्टु 8 गर्दा 40 भयो, 4ले 10लाई गुणान गर्दा फेरि 10ले 40लाई गुणान गर्दा 400 हुन्छ। जस्तै यहाँ पनि सेम हो, 6लाई गुणान 6 इन्टु 9 इन्टु 7 इन्टु गरेर 378 आउँछ। र यहाँ पनि त्यही हो, 3 र यहाँ पनि त्यही हो। जस्तै 5 र 7लाई गुणान गर्दा 35 हुन्छ, 35 हुन्छ। त्यसमा चाहिँ अब यो 315लाई 34ले के अरे सरी 35ले भाग गर्दा चाहिँ कति आउँछ, त्यही नै एन्सर हुन्छ। यहाँ चाहिँ 9 आउँछ। यहाँ चाहिँ 5 इन्टु 7 इन्टु 9 9 गर्दाखेरि त्यसैले हाम्रो अप्सन ए राइट एन्सर भएको छ। त्यसै गरी प्रश्न नम्बर 42मा छ, 6000को 20%को 30%को 40% कति हुन्छ भनेको छ। यसलाई हामीले बोर्डमा गरेर हेर्छौँ। प्रश्नमा के भन्यो भन्दा 6000को 20% भनेको 20 अपन 100 गर्ने इन्टु फेरि 30% अपन 100 गर्ने, त्यसपछि 40% भनेको छ, यसलाई पनि अपन 100 गर्ने र जति यो 0 0लाई काट्दा जति आउँछ त्यही नै एन्सर हुन्छ। जस्तै यो 0 कट्यो, यो 0 र यो 0 कट्यो, जस्तै यो 0 र यो 0 कट्यो, अर्को यो 0, यो तिनवटा 0, यहाँ पनि तिनवटा 0 कट्यो, अब बाँकी रह्यो कति 6 इन्टु 3 इन्टु 2 इन्टु 4। यसको जम्मा एन्सर कति आउने भयो त 144। त्यसैले हाम्रो अप्सन ए राइट हुनुभएको छ 144। त्यस्तै प्रश्न नम्बर 43मा छ, 1 8 7 भए चाहिँ तलको मध्ये कुन मिल्छ भनेको छ। यहाँ चाहिँ प्रश्नलाई हेर्दाखेरि यो 1 को क्युब, 2 को क्युब, 3 को क्युब दिएको छ। यस्तै हामीले क्युब भएको सङ्ख्या तल अप्सनहरूमा हेर्नु पर्यो। जस्तै एमा हेर्दाखेरि यो 2 को क्युब हो, यो 16 होइन, त्यसैले यो अप्सन रङ भयो। र बीमा हेर्दाखेरि चाहिँ यो 64 चाहिँ 4 को क्युब हो, ठिक छ। यो 125 5 को क्युब हो, यो पनि ठिक छ। र 6 को क्युब 216 पनि हो। त्यसैले हाम्रो अप्सन बी राइट हुनुभएको छ। एक्स चित्रमा दिएको चित्र कुन विकल्पमा समायोजित गरिएको छ भनेको छ। यहाँ चाहिँ एक्स चित्रमा रहेको यो विकल्पहरूमा कुनमा समायोजित भएको छ त्यो हेर्न पर्छ। यहाँ चाहिँ एक्समा यो डबल लाइन दिएको छ, यो दुईटा कर्नरलाई छोएको, यसमा डी बाहेक अन्त कुनैमा पनि छैन, यो लाइन हेर्न सक्नुहुन्छ। त्यसैले हाम्रो अप्सन डी भएको छ। त्यसै गरी प्रश्न नम्बर 45मा छ, तलका मध्ये कुन चित्रले गायक, सङ्गीतकार र महिला बीचको सम्बन्धलाई प्रतिनिधित्व गर्छ भनेको छ। यसको सही विकल्प हो साथीहरू अप्सन ए। यहाँ चाहिँ अप्सन ए ले चाहिँ प्रतिनिधित्व गर्छ, किनभने महिला गायक पनि हुन सक्छ, सङ्गीतकार पनि हुन सक्छ। गायक चाहिँ महिला पनि हुन सक्छ, महिला नहुन पनि सक्छ, पुरुष हुन पनि सक्छ। जस्तै गायक भएको सङ्गीतकार पनि हुन सक्छ र गायक मात्रै हुन पनि सक्छ। त्यसैले यसले अप्सन नम्बर ए ले चाहिँ सबैलाई प्रतिनिधित्व गर्छ। त्यसैले हाम्रो अप्सन ए राइट भएको छ। प्रश्न नम्बर 46मा छ। त्यसै गरी प्रश्न नम्बर 46मा छ, एक्स चित्रमा भएको चाहिँ विकल्पमा कुनमा हुन्छ त्यो चाहिँ हामीले पत्ता लगाउनु पर्ने हुन्छ। यो चाहिँ डटको रिप्लेसमेन्ट भनेको छ। यहाँ चाहिँ सेम कन्डिसन कुनमा लाग्छ त्यो डट त्यहीमा खोज्नुपर्ने हुन्छ। जस्तै हामीले यसको बिचको यो डटलाई लग्यौँ भने, जस्तै यो ट्रायङ्गलको, सर्कलको र स्क्वायरको कमन पार्टमा रहेको यो डट चाहिँ हामीले अप्सनहरूमा खोज्नुपर्ने हुन्छ। यसमा चाहिँ हुने कुरै भएन, किनभने यो रेक्टेङ्गल छुट्टिएको छ। यसमा चाहिँ रेक्टेङ्गलको यहाँ एउटा डट रेक्टेङ्गलको, सर्कलको र स्क्वायरको दिएको छ। यसमा चाहिँ ट्रायङ्गलको कुनै यहाँ सर्कलसँग जोडिएको छैन, यो पनि रङ भयो। त्यस्तै यहाँ पनि तिनटैको कमन पार्ट कहाँ छ त हेरौँ त है त। यो तिनटैको कमन पार्ट भएको सर्कल, ट्रायङ्गल र स्क्वायरको कमन पार्ट भएको यहाँ छैन। यहाँ चाहिँ बिचमा यो रेक्टेङ्गल आएको छ, त्यसैले यो हुने कुरो भएन। लास्टमा हाम्रो अप्सन बचेको अप्सन नम्बर 2 रहेको छ, त्यसैले हाम्रो अप्सन 2 राइट एन्सर भएको छ। त्यसै गरी प्रश्न नम्बर 47मा छ, तलको चित्रमा कतिवटा त्रिभुज रहेका छन् भनेको छ। यसमा चाहिँ हामीले त्रिभुजको सङ्ख्याहरू काउन्ट गर्नुपर्ने हुन्छ। जस्तै यो एउटा ट्रायङ्गललाई बिचबाट काट्यो भने 3वटा हुन्छन्। त्यस्तै बिचबाट काटेको ट्रायङ्गलहरू कतिवटा छन् त, एउटा यो भयो, त्यसपछि एउटा यो तिनवटा यो भयो, तिनवटा यो भयो, त्यसपछि अर्को यो पनि तिनवटा, कति भयो चारवटा भयो भने एउटा यो बिचको यो ट्रायङ्गल एउटा र यो तलको ट्रायङ्गल एउटा गरेर कति भयो, यो 4 छँदै थियो, यो दुईवटा चाहिँ बिचको गरेर जम्मा चाहिँ छवटा तिनवटा काटेको ट्रायङ्गलहरू भयो, इन्टु 3 गर्दाखेरि चाहिँ कति भयो त 18 भयो। र अर्को दुईवटा ट्रायङ्गल चाहिँ यहाँ पनि बन्छ साथीहरू, यो जस्तै यो बिचबाट यो एउटा ट्रायङ्गल बन्यो र अर्को चाहिँ यताबाट अर्को ट्रायङ्गल बन्यो। त्यसैले हाम्रो अप्सन बी हुने भयो, 20 एन्सर हुन जान्छ। त्यसै गरी प्रश्न नम्बर 48मा छ, कम्प्लिट the figure matrix भनेको छ। यो म्याट्रिक्समा चाहिँ वाट राखेको ठाउँमा कुन हुन्छ त्यो चाहिँ हामीले विकल्पहरूबाट छान्नुपर्ने हुन्छ। जस्तै पहिलो सिरिजमा हेर्दाखेरि चाहिँ पहिलो रोमा हेर्दाखेरि अब यहाँ के भएको छ त, एउटा एउटा घट्दै गएको छ। जस्तै यहाँ तिनवटा यो पुरै पात बनेको थियो भने अब एउटा चाहिँ यहाँबाट हटेर चाहिँ यो दुईवटा बन्यो र त्यसपछि फेरि अर्को पनि हटेर सिङ्गल मात्रै बन्यो। जस्तै दोस्रो सिरिजमा हेर्दाखेरि चाहिँ दोस्रोमा हेर्दाखेरि त्यहाँ दुईवटा थियो भने एउटा फेरि एउटा पखेटा पलायो,
फेरि यहाँ अर्कोमा आउँदाखेरि फेरि अर्को पखेटा बल आयो। त्यस्तै अब हाम्रो अप्सन अब यो लास्ट सिरिजमा हेर्दाखेरि यो एउटा सिङ्गल कर्भ छ यो, त्यसपछि यहाँ कर्भ भएको छैन, यहाँ दोस्रोमा आएर एउटा माथि कर्भ बन्यो, त्यसै गरी अर्कोमा जाँदाखेरि चाहिँ तलपट्टि कर्भ बनेको कहाँ छ त? अप्सन नम्बर एमा छ। त्यसैले हाम्रो अप्सन ए राइट हुने भयो। प्रश्न नम्बर 49, राम 20 मिटर उत्तरतर्फ अगाडि बढ्छ र दायाँ फर्केर 30 मिटर हिँड्छ। त्यसपछि ऊ दायाँ फर्किन्छ र 30 मिटर हिँडी बायाँ फर्केर 15 मिटर हिँड्छ। अन्त्यमा ऊ फेरि बायाँतर्फ 15 मिटर हिँड्छ। अब ऊ सुरुको बिन्दुबाट कति टाढा र कुन दिशामा छ निकाल्नुहोस् भनेको छ। यसलाई चाहिँ हामीले कसरी गर्ने भन्दा राम पहिला 20 मिटर उत्तरतर्फ गयो, त्यसपछि कता गयो त? उत्तरतर्फ 20 गइसकेपछि दायाँ फर्केर अगाडि बढ्यो भनेको छ। उत्तरको दायाँ कता हुन्छ त? पूर्वतर्फ हुन्छ, 30 मिटर अगाडि गयो। त्यसपछि ऊ फेरि दायाँ फर्किन्छ, फेरि दायाँ भनेको अब पूर्वबाट दायाँ फर्केपछि 30 मिटर आयो, अनि अब फेरि ऊ बायाँ फर्किन्छ। अब फेरि दक्षिण आइसकेपछि बायाँ फर्किँदाखेरि ऊ कता जाने भयो त? पूर्वतर्फ 15 मिटर पूर्वतर्फ गयो। फेरि अन्त्यमा ऊ फेरि अब कता गयो त? बायाँ फर्किन्छ। पूर्वतिर, पूर्वको बायाँ कति भयो त? अब उत्तरतर्फ 15 मिटर बायाँ गइसकेपछि अब सिधा ऊ अब ऊ सुरुको बिन्दुबाट कति टाढा रहेको छ भनेको छ। अब सुरुमा पहिला यहाँ थियो भने चाहिँ अब ऊ कति टाढा रहेको छ, सिधा तान्ने लाइन तान्ने। त्यसपछि यो 15 मिटर यहाँ माथि आयो, त्यसपछि 15 मिटर अगाडि बढेको थियो, यहाँ 15 मिटर आयो, यो टोटल 30 मिटर तल आएको थियो र यहाँ चाहिँ 30 मिटर अगाडि गएको थियो, यहाँ 20 मिटर उत्तरतर्फ गएको थियो, जस्तै यहाँ 20 मिटर उत्तरतर्फ गएको थियो। अब यहाँ घटाउनु छ। अब यहाँ चाहिँ अब यो टोटल 15 मिटर यता छ, माथि गएको छ भने यता पनि यहाँ पनि 15 मिटर हुन्छ। जस्तै अब चाहिँ 15 मिटर हुन्छ भने टोटल कति भयो त? यो 30 प्लस 15 गर्दाखेरि कति भयो त? 45 भयो। 45 मिटर कता भयो, कुन दिशातर्फ छ? पहिला यहाँ थियो भनेपछि पछि लास्टमा यहाँ आएको, अब पहिलाको दिशाभन्दा 45 मिटर पूर्वतर्फ रहेको छ। त्यसैले हाम्रो अप्सन डी हुने भयो। आजको अन्तिम प्रश्न रहेको छ प्रश्न नम्बर 50 मा तल दिएको याक चित्रको ऐनामा देखिने आकृति पत्ता लगाउनुहोस् भनेको छ। यहाँ याक चित्र दिएको छ, यसको ऐना आकृति पत्ता लगाउनु पर्ने हुन्छ। यसको एन्सर हुन्छ साथीहरू option number D. Water image भनेको भए, पानी चित्र भनेको भए यो तल फर्किन्थ्यो, यो ट्रायङ्गल पनि तल फर्किन्थ्यो। जस्तै प्रश्न नम्बर बीमा छ, यसलाई चाहिँ हामीले के मान्थ्यौँ त? वाटर इमेज, पानीमा देखिने आकृति। ऐना चित्र भनेको मिरर इमेज भनेको चाहिँ अपोजिट, ठ्याक्कै अपोजिट नफर्केर अगाडि पछाडि फर्किन्छ। त्यसैले यो ट्रायङ्गल चाहिँ यहाँ छ भने अब उता गएर बस्छ, यो दुईटा डटहरू यो अगाडि आउँछ अनि फेरि यता बस्छ, ठ्याक्कै उल्टो हुन्छ। त्यसैले ऐना आकृति यसरी हेर्नुपर्छ। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।